अस्ति भोट माग्दा
माथि लाइन
छ क्या तल थाम्न सक्छ क्या त? सक्दैन होला।
ठुलो चाहिँ नल्याउनुहोस् है, गाह्रो हुन्छ। धेरै ठुल्ठुलो ल्यायो भन्दा अलिक गाह्रो हुन्छ त यहाँ।
आयो। अम्मै यो त निकै ठुलो रहेछ क्या हौ। ठुलो ढुङ्गा आउँदाखेरि रहेछ।
यो त सक्दैन, पास हुँदैन यो।
ल यो कता फाल्नुपर्ने माटो हो इन्जिनियर साहब?
खोला फालिदिनु हुन्छ होला सर। बिस्तारै हजुर, माफ गर्नुहोस्।
होइन, इनिसिएसन लिइरहनु भएको छ, एकदम राम्रो कुरो। त्यो र पब्लिकले यसो सपोर्ट गर्नुपर्छ भन्ने हो।
अनि अर्को कुरो के पनि लाग्यो भने नि, हामीलाई यो तिनवटा दलले काम गरेन, तसर्थ प्रत्येक जनताहरूले चाहिँ यसरी नै होइन, यसरी नै तपाईँको नयाँ नयाँ चुनौतीहरू चुन्नुपर्छ, नयाँ मेयर होइन, नयाँ तपाईँको भनौँ न पार्टीहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ।
दल भनेको त दल नै हो नि त।
अनि मात्र तपाईँको काठमाडौँमा भएका नेताहरूले चाहिँ खबरदार हुन्छ है। धन्यवाद।
त्यो भएकोतिरबाट ठ्याक्कै एउटा ठुलो पाइपमा ट्याक्कै ल्याउने, ऊ त्यहाँ छ नि त्यो भाइ बहिनीहरू, त्यहाँनिर चाहिँ ठ्याक्कै एउटा सानो इन्टेक त्यहाँनिर हुन्छ।
त्यहाँ चाहिँ इन्टेक राख्ने सर।
खोइ के भन्छ त्यसलाई, अब म त भाषा जान्दिनँ। इन्टेक भने एउटा सानो चाहिँ त्यहाँ बनाउने, त्यहाँबाट लैजाने, त्यहाँ बनाउने भन्ने सल्लाह छ। अनि पाइपमा चाहिँ लाने।
बर्खामा त यत्रो पानी आउँदो रहेछ, हिउँदोमा त अलिक अलिक सानो हुने रहेछ नि सर।
हिउँदमा त सानो हुन्छ। यो खासमा मेरो टार्गेट भनेको चाहिँ असारदेखि माघसम्म खुवाउने हो यहाँबाट होइन।
हजुर। हो
असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, झन्डै झन्डै असारदेखि होइन, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ भनिसकेपछि 8 महिना हामीले यहाँबाट पानी लगेर खुवायौँ भने हाम्रो बिजुलीको बिल बच्छ क्या। मेरो चाहिँ स्ट्राटेजी त्यो हो।
हो
अब जङ्गलबाट ल्याउँदा त पम्प चलाउनु पर्छ, अब त्यो हेभी पम्प तपाईँको चलाउँदाखेरि लाखौँ रुपियाँको बिल उठिरहेको छ।
हो
अनि त्यो बिल बचाउन सक्यौँ भने पनि छिटो ऋण तिर्न सकिन्छ हामीले होइन।
हो हो हो
अब ऋण तिर्नु छ, अब बाटो बनाउनु पर्ने होला, विद्यालय बनाउनु पर्ने होला, त्यस्तो कुराहरू चाहिँ हाम्रो एकदम सुहावट भइराखेको छ। र त्यो सुहावट पनि अब यो यहाँबाट सकेपछि फेरि आँपगाछीबाट पनि हामी थुप्रै मुहान त्यहाँनिर पनि थप्छौँ।
हो छ
आँपगाछी छ नि खर्दु, खासमा चाहिँ त्यो हो क्या हाम्रो मुहान भनेको चाहिँ सर्दु खर्दु, सर्दुभन्दा पनि अझ मलाई खर्दु राम्रो लाग्छ।
हो हो हो
त्यहाँबाट चाहिँ हामीले अब थुप्रै तलाबाट पानी उठाउँछ र हिउँदमा पनि यसपालि उल्लेख्य मात्रामा सुधार हुन्छ।
हो
र गत सालमा जसरी रुएर बस्नु पर्यो त्यस्तो रुएर बस्नु पर्दैन।
हो
धेरै अरू अरू तरकिबहरू पनि मैले लाउँदैछु। र यो हो, अब यो फागुन चैत वैशाखमा त यहाँ पानी हुँदैन नै, भए पनि सानो हुन्छ होइन, त्यस्तो ठुलो हुँदैन।
हो
तर अहिले असार साउन भदौमा पनि त्यहाँ तलतिर चाहिँ सर्टेज छ क्या हाम्रो, यत्रो खेर गइरहेको छ हाम्रो इन्जिनियर।
हो भइसक्नु भएछ नि तपाईँ त है, फेरि पसिनै पसिना।
ठिक छ नि त, गर्नुपर्छ नि त।
काम त गर्नुपर्छ,
यसलाई भन्दा जनसम्म के अरे सरदान के अरे श्रमदान भनेकै त
जनश्रमदान। हो
गर्नुपर्छ नि। अनि
आयो। ऊ समीरजीले नि ढुङ्गा, ल झ्याप्पै ढुङ्गा आयो।
इन्टेक बनाउँदैछौँ यहाँ।
हो।
इन्टेक बनाउने अनि इन्टेकबाट चाहिँ अब यहाँ गेट हाल्छौँ, मेसनरी वाल हाल्छौँ होइन, खोलाको पानी च्यानलाइज गर्ने, बाढीले नहानोस् भनेर यसलाई चाहिँ प्रोटेक्ट गर्ने। अनिखेर यहाँबाट पाइप लगेर तल कलेक्सन ट्याङ्क हुन्छ, त्यसमा झारेर सफा पानी तलबाट लाने।
ए, सरको नाम के पो?
मेरो नाम प्रशान्त अधिकारी।
त्यो इन्जिनियर हुन्छ नि नगरपालिकाको?
हजुर हजुर, नगरपालिकाको हो। अहिले चाहिँ खानेपानीमा पठाउनु भएको छ काजमा।
ए,
यहाँबाट चाहिँ पानी लान खोजेको हो। यहाँ इन्टेक बनाएर त्यहाँ कलेक्सन च्याम्बर बनाउँछौँ अनि हामीसँग रहेको पाइप लगेर जोड्ने हो।
यो कहिलेसम्ममा हुन्छ होला सर?
ठ्याक्कै त अहिले बर्खाको मौसम छ होइन, पानीले पनि डिस्टर्ब गर्छ। हामीले प्रोजेक्सन गरेको समयमा नहुन पनि सक्छ, तर हामी भोलिदेखि कन्टिन्यू काम गर्छौँ मिस्त्री ल्याएर।
गलेपछि अर्को लाइन रेडी गर्नुहोस् है यहाँ।
रमाइलो छ। त्यत्रो के गर्नु, काम गर्नुपर्छ नि त्यसरी।
हो नि, यो त यो यसरी काम गर्यो भने त छिटै लाग्छ नि।
होइन, मेयर साहबले यस्तो काम गरेपछि
सबै सुतेर बसेर खाएर सुतेर हुन्छ घरमा। यो हो नि त।
त्यतिको ढुङ्गा आएछ, यतिको हुँदैन। त्यति घटाउने
ढुङ्गा खोजौँ न, ढुङ्गा
ठुलो आयो भने चाहिँ भन्नुहोस् है।
तलबाट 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 जानु न दाजु। देवेन दाइ खोइ गर्नु दुइटा यहाँ कुच्चुको भएको दुइटा बनाऊ, छिटो बनाऊ ढुङ्गा लु। हो त।
अब यो खालको विकास नगरी भएको छैन।
यो खालको चाहियो।
यो अफिसमा बसिरहेर हल्ला गरेर नहुने रहेछ। ल भाइ, पाल।
माथि त होइन, मुनि बगाइदिनु पर्छ ल माटो। ओ सन्जु दा खुट्टा हटाउनु आउँदैछ। ऊ हो ऊ। यो आज खानेपानीको लागि विशेष त अब जनश्रमदान भइरहेछ। यहाँ मेयर साहेब लगायत सबै खटिराख्नु भएको छ। यहाँ अहिले जनश्रमदानको लागि चाहिँ विशेष काम भइरहेछ। यस माथिदेखि तलसम्म सबै माथिदेखि यो लाइन लागेर माथि खोलाको टुप्पादेखि नै यहाँ लाइन छ। ल
किनभने बोक्नु सक्ने त सबैले ल्याएकै हुन्छ होइन, बोक्नु सक्ने चाहिँ सक्छु म।
लु है कमान सिंहजी, लु लु
होइन, अब यो यसो काम पनि गर्नु पर्यो होइन, यो कति भिडियो मात्रै खिच्नु भनेर खिचेर मात्रै भएन, पहिले काम
हो, खिचेर मात्रै भएन।
खिच्ने पनि काम त कामै हो, तर अब यो फिजिकल वर्कआउट पनि गरौँ होइन।
गर्ने, खिच्ने पनि कामै हो न त होइन, तर अलिकति चाहियो क्या आइसकेपछि, किन खाली खाली जाने चुलो रहेछ यो।
यो चाहिँ चुलो हो कि क्या कसले खाना
काट्दै गरौँ ल, अधिवेश काटिदिँदै गरौँ है, टुक्रा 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 टुक्रा।
ऐतिहासिक काम आज होइन त,
होइन, एकदम
यो ऐतिहासिक काम आज जस भयो, मेयर साहबले ऐतिहासिक भन्दा हुन्छ।
ऐतिहासिक काम पर जानु
यो अहिले फरक किसिमको काम चाहिँ अहिले भइरहेछ।
अलिकति हामी सरौँ,
यस अहिले अब सबै जनश्रमदान हिसाबले पनि राम्रो छ, अहिले
हो, यसो
भेट्छ भेट्छ,
सबै लागिराख्नु भएको छ।
हाम्रो काम देखेर तपाईँको विदेशीहरू डराउँछ।
ठिक छ ठिक छ।
कमिलाले त यसै त काम गर्ने हो त।
कमिलाले यसरी नै काम गर्ने हो क्या,
हो,
कत्रो ठुल्ठुलो भारी बोकिरहेको हुन्छ।
तपाईँको मल हेर्नुहोस् होइन, कमिलाको त्यो
लागि हामीले धेरै दुःख गर्नुपर्छ, देश बन्नको लागि धेरै दुःख गर्नुपर्छ। देश त्यसै बन्दैन।
यत्तिकै गर्नु पर्यो होइन?
मान्छेले पसिनाको सम्पत्ति छोराछोरीहरूले नबुझ्दैन त धरान आज यस्तो भएको।
हो हो
ए बाउले कमाएको छ भन, छोराछोरी गर्दैन, धेरै 9 बजीसम्म सुत्छ, अनि त्यहाँदेखि कहाँबाट देश बन्ने त? यसरी दुःख गऱ्यो भने पो बल्ल केटाकेटीहरू हरेकले बुझ्छ, दुःख गर्नु पर्दो रहेछ भन्ने चेतना हुन्छ, चेतनशील फैलिन्छ। त्यसले गर्दाखेरि देशमा यसरी गर्नुपर्छ भन्ने चाहिँ सबैलाई लाग्छ क्या। यो चाहिँ एउटा जागरुकता पनि हो।
हो।
हामी कति दुःख रहेछ धरानमा पानीको भन्ने कुरा यसैले बुझाउँछ क्या।
यो पानीको लागि विशेष त अब जनश्रमदान भइरहेको छ। यहाँ कसैले ढुङ्गा बोक्ने, तल कसैले गैँती चलाउने लगायतको कामहरू भइरहेछ। अहिले अब यो पानीको लागि हो विशेष त। यहाँबाट पानी लाने कुरो भइरहेछ। पानी लगभग जान्छ होला जस्तो छ। रहेछ
है
माछा छ जस्तो छ।
ओ
चाहिँ क्या त
यो र त यो सबैमा यो पब्लिकलाई जानकारी होस्, ज्ञान होस्। यस्तो राम्रो ठाउँमा पानीको स्रोतमा यसरी फोहोर मैला गऱ्यौँ भने एउटा व्यक्तिले गरेको कारणले गर्दा सयौँजनाले चाहिँ दूषित हुन्छ होइन, असर पर्छ। त्यो कारणले बुझ्नु पर्यो क्या सबैले यो पब्लिकले, किनभने यो त पानीको स्रोत हो नि त।
हो
यस्तो राम्रो ठाउँमा आएर हामी यसरी फोहोर बनाउँछौँ, अनि यस्तो फोहोर गर्न थालेपछि त गाह्रो हुन्छ।
हो
यो चाहिँ बुझ्नु पऱ्यो क्या पब्लिकले, आम पब्लिकले बुझ्नु पऱ्यो। ल्याउने खाने व्यवस्थापन गर्नु पऱ्यो क्या, फोहोरलाई लिएर जानु पऱ्यो।
हो हो। यसो पोलिथिनै पो भएछ त हौ।
चिन्ने डाँडामा हामीले सबभन्दा पहिलो अभियान हामीले गरेको थियौँ, तर यस्तो प्रचारबाजी गरेर भन्दा पनि हामी जाँदाखेरि फोहोर थियो।
हो हो। यहाँ पनि ट्याङ्की पहिलेकै बनिराखेकै रहेछ। यो ट्याङ्कीबाट यसरी पानी जाने रहेछ। ट्याङ्की पहिलेको ल ठ्याक्क सधैँ जाने रहेछ।
ढुङ्गा यति भएछ है, ढुङ्गा अघिको अब साथीहरू सबै गरेर ढुङ्गा यति भएछ। यो ठुलो यता पछाडिको यो
हो, त्यहाँबाट लिएर नि यो यहाँसम्म है।
पर धारा भएको छ 6 नम्बर वार्डमा।
यसले पनि हुँदो रहेछ। यो चाहिँ अब यसलाई काटेर यो काट्ने
यहाँ अर्कोले सोर्दै गर्दा हुन्छ, अर्को भएको
यो पानी दिनु त दाजुलाई।
भोक लागेछ, तिर्खा पनि लागेछ हाम्रो भोलि। अरू टेकेरै आउनु भएको छ हाम्रो अहिले है।
हजुर,
अहिले के लागिरहेछ यो खानेपानी बनाउँदै हुनुहुन्छ, के छ त्यो बारेमा?
ए अब ठिकै लाग्दैछ, राम्रै हुँदैछ। अब पानी खानु पाइने रहेछ, खुसी लागेको छ।
पानीको विषय कुरा हो होइन, पानीको विषय कुरा हो। अब यहाँ धरानमा चाहिँ कस्तो मान्छेको मनसाय छ भन्दाखेरि अब कलाकारिता क्षेत्रको मान्छेले चाहिँ अब हुन्छ नि, अब यस्तो काम गर्नु हुँदैन भन्ने कुरो भएको छ। यो कुरोलाई चाहिँ अब ब्याक छाडेर चाहिँ अब धराने जनताले चाहिँ अब जसले राम्रो काम गर्छ उसलाई चाहिँ हामीले सपोर्ट गर्ने। जब हामी एकजुट भएर लाग्यौँ भने धरानमा धेरै विकास हुन्छ त्यो भन्न चाहन्छु।
निकालौँ निकालौँ के जस्तो आउँछ क्यामेरा के।